एसियाको शेयर बजारमा जपान, भारत र ताइवानको बजारमा वृद्धि छ। भारतको मुम्बई सेन्सेक्समा 1.05 प्रतिशतको वृद्धि छ। जपानको निक्की 225मा सामान्य वृद्धि छ। चीन र हङकङको बजारमा गिरावट आएको छ। चीनको संघाई कम्पोजिट इन्डेक्समा 1 प्रतिशतले गिरावट आएको छ। हङकङको हाइसेङमा भने सामान्य गिरावट रहेको छ। एसियामा अधिकांश मुलुकका केन्द्रीय बैंकहरूले ब्याजदर बढाउने विषयमा छलफल सुरु गरेपछि शेयर बजार प्रभावित भएको छ। बिहिबार उच्च गिरावट रहेको युरोपको शेयर बजारमा शुक्रबार भने सुधार देखिएको छ। युरोपमा विभिन्न आर्थिक तथा व्यापारिक गतिविधिका कारण शेयर बजार प्रभावित भएको हो। इङ्ल्यान्डको FTSE 100, फ्रान्सको क्याक 40, जर्मनीको डाक्स लगायतका परिसूचकमा वृद्धि भएको छ। उता अमेरिकी शेयर बजारमा पनि मिश्रित नतिजाहरू देखिएका छन्। विशेष गरी डाओ जोन्स इन्डस्ट्रियल एभरेज घटेको छ भने S&P 500मा वृद्धि छ। पछिल्लो समय अमेरिका, युरोप र चीन बीच देखिएका व्यापार विवादका कारण पनि विश्व शेयर बजार प्रभावित हुँदै आएको छ।